ल त्यसो भए जस्तै तपाईँ मलाई चाहिँ ब्यान्डेज, म चाहिँ एउटा केही इक्विपमेन्ट्सको नाम लिनु, म यो चाहिँ बन्न चाहन्छु अनि त्यसको रिजन चाहिँ भन्नु ल। जस्तै इक्जाम्पल, म कटन बन्न चाहन्छु तर किन चाहिँ त्यसको रिजन भन्नु, मेडिकलको त्योबाट पर्सपेक्टिभबाट। सो स्टार्ट कसरी गर्ने, कोबाट गर्ने?
फिक्सन तरिकाले होइन।
फिक्सन होइन।
अनि भइसक्यो पहिले म भनौँ।
ल ल, तपाईँ चाहिँ स्टार्ट गरिदिनुहोस् न।
मलाई चाहिँ सिरिन्ज बन्न मन लाग्छ।
के भन्नु?
सिरिन्ज।
सिरिन्ज।
सुई।
Yes.
गोज्ने हो तर गोजे पनि चाहिँ निको पार्ने हो।
एक्चुअली यो गेम नि हाम्रो साथीलाई सरप्राइज भएको होला। म चाहिँ टिचरहरूलाई
च्यानल।
ल ल, फाइन, नेक्स्ट।
जाने।
ल, अब
मनिष सरलाई सरसँग कुरा गर्नु पर्यो।
जे पनि भन्ने।
जे पनि हस्पिटल रिलेटेड जे पनि, होइन, हस्पिटल रिलेटेड जे पनि भन्न पाइन्छ। इक्विपमेन्ट्समै तपाईँहरू अलिकति कन्फ्युज। अब झन् रमाइलो हुन्छ होला। ल, म चाहिँ डेन्टल
उहाँले बार एकदम हाई गरिदिनु भयो क्या, हामीले बार मिट गर्नुपर्ने भयो, गाह्रो भयो क्या।
अब चाहिँ
त तिमी भन त पहिला।
टाइम त दिन मिलेन।
ए टाइम, ल ठिक छ, अब भोलिन्टरी त्यसपछि जाउँ। बेकिङ।
नराज, तिमी भन।
ल, म स्टेथोस्कोप बन्न चाहन्छु। म चाहिँ सकेसम्म पेसेन्टको राम्रो हिस्ट्री डिटेल्समा सुनेर कमसेकम इन्भेस्टिगेसनबाट हिस्ट्रीबाटै सकेसम्म डायग्नोस गर्न चाहेर मेडिसिन दिन चाहन्छु।
अनि मलाई बेकिङको, खासमा बेकिङ मलाई नि मन, तर सर्टेन टाइमको लागि मात्रै मन पर्थ्यो। कोभिड टाइमको लागि मसँग ओभेन थिएन त्यति बेला चाहिँ म के गर्थेँ भनिदिन्छु ल, कडाइमा चाहिँ नुन हाल्थेँ, नुन हालेर स्ट्यान्डमा हालेर त्यसपछि एकदमै धेरै बेकिङ गर्थेँ। इफ छैन भने तपाईँ if you are missing baking then you can do it त्यसरी। मलाई अघि नै भन्न मन लागिसकेको थियो। ल त्यसो भए अब
मलाई चाहिँ एमआरआई बन्न मन छ। किन मन छ भन्दाखेरि तपाईँको मलाई त अलिकति इन्ट्रेस्ट लाग्छ कि यो इमेजिङमा चाहिँ। अनि किन बन्न मन छ भन्दाखेरि तपाईँको अहिलेको त्यसले हेर्न नमिल्ने के पनि छैन कि ह्युमन बडीमा सबै कुरा थाहा हुन्छ है भित्रसम्म। अनि अब हामीले स्ट्रोक भन्छौँ नि, स्ट्रोक सबभन्दा पहिला पत्ता लगाउने भनेको चाहिँ एमआरआईले हो कि। अनि त्यो त्यस्तो भन्न मन छ मलाई सबै कुरा दिनु।
क्लिनिकल एनालाइसिसको बारेमा पढ्नुहुन्छ नि त धेरै, अनि भिजुअल पनि रिलेट गरेर भिजुअल पनि पढ्नु सरले चाहिँ भन्नु।
मलाई चाहिँ अटोक्लेभ बन्न मन लाग्छ।
अटोक्लेभ?
मेसिन, अटोक्लेभ मेसिन बन्न मन लाग्छ, किनभने अटोक्लेभ मेसिनले चाहिँ के गर्छ भने तपाईँको जति भाइरस छ नि, भाइरस, ब्याक्टेरिया सबै मार्छ नि। हो, त्यसरी मारेर चाहिँ पुरा कम्युनिटीलाई भाइरस र ब्याक्टेरिया फ्री बनाउँछ।
सेम इक्विपमेन्ट बन्न नि पाइयो है।
मलाई पनि भाइले भने जस्तै एमआरआई वा सिटी स्क्यानै भनौँ न, सिटी स्क्यान, what ever. मलाई पनि टाउको म यो ड्रिम छ नि त्यो अहिलेसम्म सबैमा स्टडी भइसक्यो। ड्रिम चाहिँ के कारणले भइरहेछ भन्ने कुरा चाहिँ खासै मान्छेले पत्ता लगाउनु हिप्पोक्याम्पस भन्ने एउटा ठाउँ छ क्या। त्यो चिजको चाहिँ अब राम्रो स्टडी गर्नको लागि चाहिँ मलाई पनि त्यही सिटी एमआरआई बन्न पायो भने चाहिँ मान्छेले के सोध्छ, जस्तै अब मेन्टल हेल्थमा त खास हामी सोच्ने त हो नि, सोचै बिग्रियो भन्छन् कि कसरी बिग्रिरहेको छ त्यो हो, त्यो हेर्न पायो भने।
त्यो हेर्ने।
मेरै पालो।
तपाईँ त्यसको लास्टमा त इन्ट्रेस्टिङ सोच्नुपर्छ है लास्ट।
सोच रहा हूँ।
म चाहिँ अम्बु ब्याग बन्न मन पराउँछु। Self inflating bag, Ambu bag.
ए अम्बु ब्याग।
त्यो एम्बुलेटरी
त्यो बन्न मलाई किनभने मान्छे कहिलेकाहीँ धेरै डिजिजहरूमा चाहिँ अचानक बेहोस भएर पनि के अरे अक्सिजन सास फेर्न गाह्रो भइसक्यो, अक्सिजन नपुगेको बेलामा चाहिँ त्यसले चाहिँ कृत्रिम सास दिएर मान्छेलाई बचाउन सकिन्छ।
त्यही भएर चाहिँ
सोचिसक्नुभयो तपाईँ लास्टमा।
यो त्यस्तो इन्ट्रेस्टिङ छ नि त यो। हाम्रोमा चाहिँ माउथ मिरर भन्ने हुन्छ, मिरर हुन्छ, सानो मिरर, त्यही भन्न चाहन्छु होइन। किनभने मलाई चाहिँ अघि मैले भने जस्तो मान्छेको डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न चाहन्छु होइन, मान्छेलाई पनि उसैलाई डिफ्रेन्ट पर्सपेक्टिभबाट आफ्नै बारेमा देखाउन चाहन्छु मान्छेलाई।
स्टार्टिङमा मेरो इन्ट्रेस्टिङ छैन किन भन्नुभयो, तपाईँ सबैभन्दा युनिक डेन्टल, सबै अर्को डिपार्टमेन्ट, तपाईँको छुट्टै स्पेसल डिपार्टमेन्ट भइसक्यो नि त, तपाईँको डिपार्टमेन्टको काम बेसी छ। इन्ट्रेस्टिङ। ल लास्ट सर तपाईँ।
के भन्नु, म आफै चस्मा लाउने भएर मलाई पनि यो चस्मा ग्लास भन्छौँ नि, लेन्स भनौँ होइन, त्यही बन्न मन लाग्छ। कमसेकम यो लाएर मान्छेले प्रष्ट देख्न पाओस् होइन, अरूको अगाडिको दुनियाँलाई पनि राम्ररी अब्जर्भ गर्न पाओस्।
इन्ट्रेस्टिङ सोच्ने पर्सपेक्टिभ। र हाम्रो साथीहरू पनि कसैले सेयर गर्न चाहनुहुन्छ भने, दिक्कत नै छैन, आफ्नो साइकोलोजी रिलेटेड चाहिँ कसैले सेयर गर्न चाहनुहुन्छ भने
अब यता सोनाबाट भन्नु।
कसैले भोलिन्टियरले एकदमै इन्ट्रेस्टिङ दिमागमा रहेछ, म यो बन्न चाहन्छु, साइकोलोजी नै होइन जे पनि हुनसक्छ, म फुल पनि बन्न चाहन्छु, किन त्यो पनि।
मैले सुरु गरेँ ल।
हस्।
म चाहिँ लाई डिटेक्टिङ मसिन छ नि त्यो
ओ।
मान्छेको जातले होइन टक्कै पत्ता लगाएको, झुट बोल्ने बित्तिकै रातो बत्ती बलिहाल्छ।
जानकामा तपाईँ के भन्नुहुन्छ?
Actually, I think I want to be psychotherapy. किनभने साइकोथेरापीको पनि स्पेसिफिक टेक्निकहरू जसले चाहिँ मान्छेलाई मोर अफ काम बनाउन सक्छ नि, I want to be those kind of
त्यो थियो।
हेर्ने बित्तिकै हामी काम भयो।
बाबु।
अरू कुनै साथी?
मुना।
म चाहिँ कस्तो नोस्टाल्जिक भयो, म चाहिँ lab technician, as a lab technician पनि एक वर्ष पोखरा गण्डकी हस्पिटलमा इन्टर्नसिप गरेको थिएँ। त्यही भएर हजुरहरूले सबै त्यो इन्स्ट्रुमेन्टहरूको नाम भन्दा हामी चाहिँ एज अ अब ल्याबोरेटरीमा काम गर्ने भएर चाहिँ मोस्टली माइक्रोस्कोप अगाडि हुन्थ्यो कि म चाहिँ माइक्रोस्कोप बन्न चाहन्छु, किनभने मलाई चाहिँ अरूको भित्र के चलिरहेको छ त्यो हेर्नु मन छ।
यहाँ हाम्रो IT department पनि एकदमै धेरै मास साथी हुनुहुन्छ। IT डिपार्टमेन्टबाट चाहिँ सुन्नु न, के बन्न चाहनुहुन्छ? कुनै प्रोग्रामको कुनै लेटरै बन्न चाहनुहुन्छ कि गाइडलाइन फिट हुने कि?
उहाँहरूले भन्ने होला, फेरि हामीले बुझ्दै नबुझ्ने होला फेरि।
म चाहिँ मिल्ने भए भए मोबाइल बन्थ्यो होला सबैको। एभ्री सिक्रेट त्यहाँभित्र हुन्छ सबैजनाको होइन, जति लुकाए पनि जति भने पनि मलाई चाहिँ मोबाइल बन्न चाहन्थ्यो होला म त्यही भएर।
I think imagine carrying system.
अरू साथीहरू रोजी?
मलाई चाहिँ सिपियु बन्न मन लाग्छ होइन, किनकि अब सबै कोर प्रोसेसिङहरू थिङ्किङदेखि लिएर गएर सबै कुरा नै प्रोसेसर त्यो सिपियुबाटै हुन्छ नि त। त्यस्तै मान्छेको जस्तै लाइक सोच्दाखेरि हार्ट एन्ड ब्रेन भने जस्तै कम्प्युटर फिल्डमा पनि त्यो हार्ट एन्ड ब्रेन नै भनौँ न एक हिसाबले, सो त्यो नै बन्न चाहन्छु।
ऱ्यापअप नगरिकन सबै साथीको लागि गर्दा हुन्छ। के भन्छ विज्ञा?
म चाहिँ क्यामेरा बन्थेँ होला। सबजना कुरा सुन्न मलाई पनि मजा आउँछ, हेर्न मजा आउँछ होइन, सबलाई आफ्नो आफ्नो स्टोरी छ नि त सबको आफ्नो लाइफ त, सो क्यामेरा हुन्छ होला।
कि you are not ready अलिकति नेक्स्ट।
प्याज बन्न मन छ किनकि प्याजको लेयर्सहरू।
स्मृति।
म स्मृति नै बन्न चाहन्छु।
गुड स्मृति कि ब्याड स्मृति?
गुड ब्याड सबै।
के भन्छ हाम्रो रिसर्चर साहेब चाहिँ भनिदिनु के भन्न चाहनुहुन्छ?
आलु भन्थ्यो होला।
सबै तरकारी त मिल्नु।
आफ्नो आइडेन्टिटी पनि छ, आलु भनेर सबैले चिन्छ, आइडेन्टिटी पनि छ एउटा, सबैसँग मिल्छ।
म गीत बन्न चाहन्छु।
सबैले गुनगुनाउनु।
सबैले। रसना।
म चाहिँ स्टिकर बन्थेँ होला, because म चाहिँ लाइक केही कुरा बोरिङ लाग्यो भने स्टिकर राखिदिन्छु कि।
हाम्रो डिजाइनर पनि हुनुहुन्छ नि त, त्यही भएर स्टिकर।
कति कनेक्टेड। सम्झना, सम्झना भन्न चाहनुहुन्छ उहाँ एकजना हाम्रो डक्टर सरले सम्झना भन्न चाहनुहुन्छ। हो सम्झना, स्मृति जस्तै सम्झना बन्न चाहनुहुन्छ।
हामी दुइटा एकअर्कामा कनेक्ट छौँ कि।
अनि प्रजिता?
म चाहिँ पेन बन्न चाहन्थेँ। किन? किन भन्दाखेरि पेन अब जसले नि युज गरेर हुन्छ नि त, सबैको लागि काम लाग्ने। अब पछि त्यसले लेखेको कुराहरू पछि पछिसम्म पढिन्छ। अब जसले नि युज गर्छ, टिचर भनौँ कि जहाँ पनि युज हुन्छ नि त।
फिट हुन्छ।
सब ठाउँमा फिट हुन्छ।
सोना?
म चाहिँ ठाउँ भन्न चाहन्थेँ, जस्तै सबै कुराहरू हुन्छ नि त्यो सबै राख्न, बस्न, अनि त्यसपछि चाहिँ कति मान्छेहरू चाहिँ त्यो स्ट्रेसहरू भएर आएको हुन्छ, जुनै पनि कुराहरू हस्पिटल खोल्न, साइकोथेरापी दिनलाई सबै चाहिँ त्यो ठाउँ भन्न चाहन्छु।
मलाई अब पाइन त सम्भव त छैन, तर म चाहिँ सिगमन्ड फ्राइड बन्न चाहन्छु। किन थाहा छ? अरू फोर्सै आउन दिन्न थिएँ क्या म। फोर्सहरू आए, सेकेन्ड फोर्स, थर्ड फोर्स, होइन, फोर्सहरू जति फोर्स आयो नि बिहेभियरिजमलाई आए आओस्, फेरि अर्कोमा मोडिफाई गरिहाल्थेँ, साइकोडाइनामिकलाई फेरि थर्ड आउँथ्यो, फेरि मोडिफाई गर्थेँ होला जस्तो लाग्छ है।
होइन नि सर, सिगमन्ड फ्राइड हुनुभएको भए सिगमन्ड फ्रोइडको अहम पनि त आउँथ्यो नि, कहाँ मोडिफाई गर्न सकिन्थ्यो?
अनि सिगमन्ड फ्राइड आफू होइन, आफू आफ्नो कमजोरी त सुधार्न सक्ने होला कि जस्तो लाग्छ क्या त्यति बेला।
सिगमन्ड फ्रोइड हुनुभएको भए सक्नुहुन्न।
तर मलाई साह्रै मन छ सिगमन्ड फ्राइड बन्न।
अब चाहिँ
निशा, निशा। नाइस निशा।
अब म चाहिँ के बन्न चाहन्छु होला, कसैले गेस गर्न सक्नुहुन्छ?
नाइस।
नाइस निशा।
सक्नुपर्छ। म गेम इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट।
म चाहिँ हावा भन्न चाहन्छु।
ओ।
मलाई एकदमै मनपर्छ। हावाको कति धेरै टाइप हुन्छ नि त, त्यो हावाले नराम्रो पनि गर्न सक्छ, राम्रो पनि गर्न सक्छ। त्यसो हावाको त एकदमै डिफ्रेन्ट
लिथियम।
अक्सिजन होइन, त्यो मैले पुरै हावा नै भन्न चाहन्छु।
सबै मिक्स मिक्स, सबै मिक्स।
मलाई जति बेला पनि होइन, सधैँ सिचुएसन एउटै हुँदैन, त्यही भएर अब त्यो सिचुएसन डिफ्रेन्ट सिचुएसन आउँछ, त्यो अनुसारले एक्ट पनि गर्नुपर्छ। त्यही भएर त्यही हावा त्यस्तो हुन्छ नि त, त्यही हावाले हामीले राम्रो पनि गर्छ, त्यही हावाले हामीलाई हुरी बतास बनाएर उडाउँछ पनि।
ल, अब निशालाई धन्यवाद है। अब हामी लगभग लगभग केही सिक्यौँ है, आज केही त सिक्यौँ एउटा अन्तर्क्रिया, हजुरले दिनुभएको समय, यो ज्ञान, यो।